पहिलो फिल्मको अफर आउँदा मनमा के खेलिरहेको थियो वर्षाजी? Same question goes to बुद्धि दाई है।
गरौँ कि नगरौँ, गरौँ कि नगरौँ भनेर आइरहेको थियो।
मेरो
गरौँ कि नगरौँ? किन तपाईँलाई फिल्म इन्डस्ट्रीमा आउनु मन थिएन क्या हो?
त्यस्तो मन थिएन भन्दा पनि अब म प्रिपेयर थिइनँ नि त।
ए हजुर, प्रिपेयर नभई आउनु भएको थियो?
एक्ज्याक्टली, म प्रिपेयर नभई आएको हो। म कुनै क्लासहरू सिकेर त्यस्तो एक्टिङ क्लासहरू लिएर त्यस्तो आएको होइन।
ए हजुर
एउटा राम्रो अपर्च्युनिटी आउँदाखेरि ग्र्याब गरे हो। अनि त्यो अपर्च्युनिटी आउँदा चाहिँ अब गर्ने कि नगर्ने, के गर्ने, के गर्दा ठिक हुन्छ भनेर चाहिँ दिमागमा त्यस्तै खेलिरहेको थियो।
हजुर, बुद्धि दाई।
यो चाहिँ पहिलो मुभीको प्रस्ताव आउँदा चाहिँ अब त मेरो चाहिँ अलिकति गाह्रो छ कि पहिलो मुभी आर्टको हिसाबमा त मैले पहिले अर्को मुभी गरेको हो। एज एन क्यारेक्टर चाहिँ कबड्डीबाट चाहिँ पहिलो मुभीको प्रस्ताव एज एन राम्रो क्यारेक्टरको हिसाबमा आएको हो।
हजुर,
क्यारेक्टर आउँदा त अब के होला भने एक खालको के होला अब जस्तै लाग्यो।
त्यस्तो नर्भसनेसहरू थियो पहिला?
नर्भस त त्यति धेरै नर्भसनेस चाहिँ थिएन, किनभने अब त्यति बेला 7-8 वर्ष चाहिँ नाटकमा काम गरिसकेको, पर्फर्म गरिसकेको, स्टेजमा त गरिसकेको, तर क्यामेराको अगाडि के होला भन्ने चाहिँ थियो।
हजुर, कस्तो? हजुर, अब सेकेन्ड क्वेसन, आफू जवान भएको कहिले थाहा पाउनु भयो र त्यो बेलाको अनुभव केही सेयर गरिदिनुहोस्, तपाईँको भोगाइ के थियो?
कहिले थाहा पाइन्छ अब, त्यो त समय अनुसार नै हुन्छ होइन। अब त्यो कहिले थाहा पाएँ अब एक्ज्याक्टली ओहो म जवान भएछु भन्ने त त्यस्तो त कहिले थाहा हुन्छ होला र।
अब
तर
त्यो अहिलेसम्म थाहा भएको छैन।
भन्नाले अब त्यो कसरी भन्ने हो, यसको एन्सरै आएन मलाई त। होइन, जवान भएछु भन्ने त अब
हुन्छ नि विपरीत लिङ्गीप्रति आकर्षण अब कलेज स्कुलतिर।
ए वा,
कोहीसँग अट्र्याक्ट हुनुभएको थियो भनेर सिधै क्वेसन, कस्तो घुमाउरो क्वेसन थियो लगभग।
हजुर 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 हजुर
अब त्यो टाइममा त बेलै त्यस्तो हुन्छ होइन।
हजुर हजुर
त्यो टाइममा लगभग त्यही कति 7-8 क्लासमा हुँदाखेरि अट्र्याक्ट भएको थिएँ।
हजुर, 7-8 क्लासमै अलिक चाँडो भएको थिएन र?
अहिले त फुचाफुचीहरू जन्मिँदैदेखि ऊ भइरहेको हुन्छ, त्यो त धेरै
ए जन्मिँदैदेखि होइन यार, यो अलिक बढी भयो घट।
यो चाहिँ अलिकति बढी नै भयो जस्तो बुद्धि दाइ।
अब मलाई त झन्
बच्चाहरू गर्लफ्रेन्ड बोयफ्रेन्ड भनेर हिँडेर हुन्छ, सानो बच्चाहरू।
मेरो गर्लफ्रेन्ड यो भनेर भनिरहेको जस्तो बोल्न थाल्यो। मलाई चाहिँ त्यस्तो ठ्याक्कै याद चाहिँ भएन।
कि दाइ पनि अहिलेसम्म जवानै हुनुभएको छ?
यो राम्रो आयो। म अहिले भर्खर थाहा भयो कि म जवान भएछु भनेर भन्ने टाइपको।
भर्खरै थाहा भयो।
तर त्यो आफ्नो हिसाबमा चाहिँ म पनि त्यही 10तिर पढ्दा चाहिँ फिल भयो होला
ए हजुर, 10तिर पढ्दा चाहिँ लभ परिसकेको थियो।
म पनि, तर होइन होला 10मा पनि त्यस्तो फिल त गरिनँ होला मैले। त्यो जस मैले भ्याट्टै थाहा हुने गरी अरे म जवान भएँ भन्ने हिसाबमा चाहिँ ठ्याक्कै पत्ता लागेन।
हजुर, अर्को क्वेसन, वीर विक्रम 2 को अफर आउँदा मनमा खेलेको कुरा तपाईँको भोगाइ?
मनमा के के खेले खेले आया, खुसी लाग्यो त्यस।
के अरे यो एउटा
खुसी मात्रै
अरू त के दुःख लाग्नुपर्ने हो र।
होइन, के खेल्यो त्यो त? अब कस्तो होला, स्टार कास्टहरू को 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 हुनुहुन्छ होला भन्ने त पऱ्यो।
वा अरे
त्यो त कोही पनि फाइनल भइसकेको थिएन। फाइनल भन्दा पनि लगभग सिक्वेलमै जाने कुरा थियो होइन।
हजुर हजुर,
त्यही अब पहिलाकै टिम हुन्छ होला भन्ने सोचेको थिएँ।
बुद्धि दाइ।
यो वीर विक्रम 2 को प्रस्ताव आउँदाखेरि चाहिँ मलाई चाहिँ अलिकति मजा र आश लागेको थियो, किनभने एउटै खालको प्याटर्नको क्यारेक्टरहरू मात्रै धेरै गरिएको थियो, टोटल डिफ्रेन्ट क्यारेक्टर, अनि त्यो पनि भिलेनमा है। अनि कसरी गर्छु होला भिलेन भन्ने सोचिरहेको थिएँ।
तर गर्नुभयो बागबहादुरजीले।
गर्नु त अब कामै यो गर्छु भनेर लागि परेपछि त गर्नै पऱ्यो नि।
कामै गर्ने।
हजुर, अर्को पहिलो काम पाउँदाको क्षण र त्यो काम के थियो?
पहिलो काम मैले स्यालेरी लिएर गरेको काम चाहिँ म कन्सल्टेन्सीमा मैले काम गरेको थिएँ फर्स्ट टाइम।
ए हजुर,
अनि जस एकदम खुसी लागेको थियो, एकदमै रेस्पोन्सिबल फिल भएको थियो।
स्यालेरी कति पाउनुभयो?
10,000 थियो।
10,000। बुद्धि दाइ।
मेरो चाहिँ त्यस्तो स्यालेरीको हिसाबमा त भएन। त्यो पहिलो काम भनेको त मैले त गाउँमै पनि बङ्का बङ्क काम गर्थेँ, मेला पात जाँदा पनि पैसा त घरिघरि आउँथ्यो, पर्म तिर्न सकेन भने उनीहरूले पैसै तिर्थ्यो होइन। त्यस्तो रजिस्टर पहिलो काम छैन भनेको मतलब मैले पढाइ सिद्ध्याएर जागिर खाने भन्ने हिसाबमा भएन। त्यसकारण मेरो पहिलो काम यही हो भनेर म 3 दिन जति सोच्नुपर्ने स्थिति हुन्छ। त्योभन्दा अगाडि
3 दिन पछाडि फेरि हामी भन्छ। अर्को क्वेसन चाहिँ प्रायः मनमा खेलिरहने कुरा चाहिँ वर्षाजीको के हो?
मनमा के एकदमै खेल्दो रहेछ।
के के खेल्छ?
अब के खेल्छ भन्नु, अब कति थोक खेल्छ।
भन न, म बुद्धि तामाङले खाना खाएँ कि खाएन भन्ने कुरा मनमा खेलिरहने कुरा।
मनमा खेलिरहने त अब के हुन्छ होला, अब के गरिन्छ होला, अब त्यस्तै त्यस्तै
अहिले त अब अहिले त वीर विक्रम 2 नै चलिरह
ए वर्षाको मनमा के कुरा
खेलिरहेको हुन्छ धेरै जस्तो मनमा
तत्कालको लागि त सेम एउटै मन छ क्या अरे हाम्रो, त्यो वीर विक्रम 2 को प्रतिक्रिया के हुन्छ होला भन्ने।
सेम सेम मनै रहेछ। फिल्ममा पनि केही ट्विस्ट त होला होइन, सेम सेम नै छ कि जस्तो लाग्यो।
लगभग।
हजुर
सेम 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 भन्नाले हाम्रो राशि पनि सेम हो क्या।
त्यो त अब फिल्म अँ हो,
हो। हजुर, अर्को आफ्नो बारे पहिलो गसिप पढ्दाखेरि कस्तो अनुभव भएको थियो?
म त रोएको थिएँ,
तर अहिले चाहिँ वास्तै लाग्दैन है।
अहिले त वास्ता लाग्दैन। त्यो एकदमै स्टार्टिङ फेजमा चाहिँ एउटा सानो कन्ट्रोभर्सी आएको थियो।
के थियो त्यो वर्ष चाहिँ के सम्झिनु?
त्यो कन्ट्रोभर्सी भन्दा पनि मेरो कस्तो नराम्रोसँग इन्टरप्रेट गर्दा थियो कि त्यो मिडियाले मेरो फोटोलाई।
ए हजुर
एउटा फोटो एकजना फोटोग्राफरले खिच्नु भएको थियो, अनि त्यो फोटोमा चाहिँ म लगभग सनी लियोनी जस्तो देखेछ होइन, अनि सबैजनाले चाहिँ कस्तो सनी लियोनी जस्तो देखेछ त्यो फोटोमा तिमीलाई भनेर भन्दाखेरि न्युजले चाहिँ सनी लियोनी बन्दैछिन् वर्षा शिवाकोटी भनेर लाइक एकदम नेगेटिभली चाहिँ त्यसरी इन्टरप्रेट गर्दै र मान्छेले चाहिँ टाइटलको रूप हिसाबमा चाहिँ मलाई जज गरिरहेको थियो कि, अनि त्यो हुँदाखेरि चाहिँ एकदमै दुःख लागेको थियो।
हजुर, नेगेटिभली लेख्दै। ए हजुर, त्यो हुँदा चाहिँ बुद्धि दाई
मेरो त त्यस्तो खालको त भएको छैन हो, अब कुनै दिन हुन्छ होला।
भएको छैन, बुद्धि दाईको गसिप आउँदैन प्रायः हो।
मेरो त त्यस्तो गसिप, किनभने म ढान्टारायक मेजर क्यारेक्टर पनि होइन नि त, होइन स्पेसल कि नायक हुनु पर्यो कि नायिका हुनु पर्यो गसिपको लागि।
हजुर, जस्तो अब चाहिँ एउटा लास्ट छ होइन, लाइफ चेन्जिङ मोमेन्ट छ कि वर्षाजी?
लाइफ चेन्जिङ त त्यही हो, जुन दिन मैले नाइ नभन्नु ल टु स्टार्ट गरेँ त्यो नै मेरो अर्को लाइफ स्टार्ट भयो भनौँ न।
थुप्रो छ हौ मेरो त।
एउटा सेयर गरिदिनुहोस्। थुप्रो भयो।
एउटा भनेको अब त्यही 62 सालतिरबाट चाहिँ मैले यो क्षेत्रमा सुरु गरेँ, कलाकारिता सुरु गरेँ।
कलाकारिता सुरु गरेको दिन चाहिँ तपाईँले आफूलाई लाइफ चेन्जिङ मोमेन्ट मान्नुहुन्छ है त? हजुर।